होइन? ओ मा, एउटा सार्क।
फोन चाहिँ नहेर है।
सार्क होइन रवि यो? यता चाहिँ यहाँ जाने भनेको नि मैले। ए नि।
यहाँ हेर, यहाँ हेर, यहाँ झन्
यहाँ एकछिन तिमी हेरेर बस त। यहाँ।
जाऊ। ल, आउँदैछ।
अँ। हेर न, ऊ कतिवटा छेउमा आएको। आम्मामामा, ऊ त्यो चाहिँ रहेछ ऊ सर्पवाला माछा। यो चाहिँ सर्पवाला माछा है। अघि सार्क देखेको थिएँ किन केटाहरूले पर? ऊ सार्क ऊ माथि हो। ऊ गयो पर। अब एकछिन आउँछ है यता घुमेर।
मलाई त यहाँ फुटाएर भित्र पस्दै भन्नु म त।
अब तपाईँहरू पढ्नु होला, मलाई धेरै आउँछ। सो ऊ यो डाइनोसरको यस्तो थियो है। सो अब तपाईँहरूलाई म देखाउँछु यो डाइनोसर यस्तो थियो। यो डाइनोसर चाहिँ यो है। आम्मामामा, हेर्नु न ठुलो। आम्मामा, के हो यो? यसो यसो भएको है। ऊ हेरौँ त, म यहाँ छिरी जान्छु होला हौ। म छिरी छिरिनँ। आम्मामा, यो त्यत्रो पहिला पाइन्थ्यो, अहिले भएको भए। फर्स्ट टाइम छिरेको अनुभव। आम्मामामा, साइन्सको एस पनि थाहा नहुने मान्छे।
यहाँ त यहाँनिर चाहिँ अलिक देख्दैछ।
हो? के देख्यो रवि?
कस्तो सानो दुलो छ, सानो दुलोदेखि हरियो घुमिरहेछ।
हो?
घुमिरहेछ। यहाँ आऊ।
साइन्सको एस पनि थाहा नहुने मान्छेहरू। See space from Earth. So
ओइ, यहाँनिर सबै हेर कन्ट्रोल गर्नु पाउँदो रहेछ।
हो?
त्यस्तै थियो होला त्यहाँ पनि।
कहाँ पुगेछ यहाँ पनि?
फर्स्ट टाइम आएपछि थाहा नै हुँदैन के।
ग्यालेक्सी।
यहाँ थिच्यो भने के हुन्छ?
थिच त। इङ्ग्लिस।
यो जुपिटर हो कि के हो?
Very large. ए, यहाँदेखि रवि, यहाँदेखि गर्ने हो क्या यहाँ हेर्नलाई? साइन्सको केही थाहा छैन बिचरा म।
जुपिटर एन्ड the moon रे। खै हेरौँ त।
यहाँ हेर त, जुपिटर देख्दैछु।
जुपिटर।
अँ, देख्दैछु।
देख्दै, जुपिटर देख्दैछ?
देख्दैछु।
यहाँ छ त जुपिटर, यहाँ हेर न।
त्यो फोटो यहाँनिर पनि अरिजिनल रहेछ हौ, यहाँनिर, यहाँ।
ऊ त्यहाँनिर ऊ।
तिमी चाहिँ गरेर म आउनु।
यो त खतरा भयो नि, यो त खेलाउनु जस्तो भयो नि त।
खोइ त, म हेर्छु।
अब हुन त खेलाउनु नि त हो, तिमीलाई अलिकति झुकाइदिएको म त यहाँ।
अनि खास गरी यहाँबाट गरेर त्यो गर्नुपर्ने हो कि।
यहाँ चाहिँ जस्ट देख्दिएको रहेछ।
जिन्दगीमा
तपाईँले अलिकति राम्रो देख्दैछ।
खै के हो, के हो, म त केही नै थाहा नै छैन। त्यो लाटाले पापा हेरे जस्तो मात्र भइरहेछ।
जुपिटर चाहिँ यता गएर छ। एकैछिनमा कहाँ पुग्दैछ, पुग्दैछ मान्छे नि। यहाँनिर पक्न हौ। यहाँनिर देख्नुपर्ने हो नि।
नजिकै देखिन्छ।
हेर त तिमी, मैले त
ल। सरी। हेर न एकचोटि बाद देखिन्छ रवि। आँखा खालि सानो बनाएर हेर त। हेर न।
ए, यहाँनिर केही देखिँदैन।
फर्स्ट टाइम हामी म्युजियममा आएको, कहाँदेखि हेर्ने?
के हो यो?
कहाँदेखि हेर्ने त्यो पनि थाहा छैन हो।
घुमाउनु त त्यो त के हो, यो त होइन नि।
त्यहाँ हेर्नुहोस्।
त्यो त घुमाउने होइन नि।
यो। के पाल भइरह्यो भन्नु?
होइन, उ त्यो त त्यहीँ देखाएको छ, हेर न यहाँबाट।
अँ, केही न केही।
यहाँ त हेर्नु।
के हो यो?
यहाँ पढ न त रवि पहिला। Objective lens, right eyepiece lens.
यो त 13 सेन्चुरीमा अरे यो त, आमामा।
कहिलेको सेन्चुरीमा अरे?
13 सेन्चुरीमा।
हेर्न त आयो हो, तर के हो के हो न दिमागमा आइरहेछ न
केमा आएको, यो चाहिँ के हो?
केमा आएको छ।
आफू मात्रै भए त मजा आउँथ्यो होला अनि।
अँ भनेर यो चाहिँ के रहेछ रवि?
त्यो चाहिँ
टेलिस्कोप के यो?
वाटर क्लक नि यो चाहिँ।
किङ कङको हो, डन्डी हो?
वाटर क्लक
कुन वाटर क्लक हो?
ऊ पछाडिको।
ए, यो वाटर क्लक है? यसले कसरी थाहा हुने हो?
माथिको घोच्नेहरू।
ल रवि, यहाँ त केही थाहा भएन, जाउँ अर्को साइड। कस्तो यो अब अलिक बुझेको भए चाहिँ थाहा हुन्थ्यो कि।
बुकतिर पनि यसको त फोटो देख्थ्यो जस्तो लाग्यो। यो चाहिँ हो है जुपिटर, थाहा भएन।
जुपिटर, यो है जुपिटर। विशाल थाहा भएन भने
ठुलो रहेछ, समाउनु पर्ने।
थाहा त छैन त्यति साह्रो। यो थाहा नभए पनि छुइरहेको छ बिचरा, उसलाई केही थाहा छैन के छुँदैछ अनि यो के हो भन्ने कुरा केही थाहा छैन। बस थाहा छ त तिमीलाई?
खतरा खतरा आउँदै आउँदैछ। थाहा छ नि, माथि
थाहा छ?
सोलर सिस्टम रे नि त।
अनि हेर न, सोलर सिस्टम। अब सोलर सिस्टम भनेको के हो मलाई त थाहा छैन। र पनि यस्तै भए पनि घुमिरहेछ। अब यहाँ चाहिँ यति नै होला। अब यो माथि फ्लोर भनेको उत्योदेखि जाने हो?
यहाँदेखि होइन,
कहाँ?
उतापट्टिदेखि।
ल अब एकछिन फेरि जानु पर्ला। मलाई थाहा भयो यो क्लाइमेट चेन्जको बारेमा यहाँदेखि हेर्दो रहेछ हौ। What does life need? So म पनि हुनु चाहिँ होइन हो, तर पनि हेरिदिनु होला के हो यो स्टेबल क्लाइमेट। म त्यही भनेर साइन्सको यो नभएर होला कि। ओ my God, पहिलोचोटि है। ल यो के हो? Planet with thin atmosphere. यहाँ आउँदा चाहिँ यो चाहिँ कहाँको रहेछ हौ रवि? यहाँ आउँदा लो प्रेसर, यहाँ आउँदा लो हिट, यहाँ आउँदा यहाँ हेर न, यो चाहिँ हाम्रो के हो? एटमोस्फियर प्लानेट अर्थको रहेछ होइन? यो पनि अर्थको ग्रिन हाउस इफेक्ट, यो चाहिँ लो हिट। ल अब हाम्रो अर्को सेक्सन स्टार्ट भयो है, नबुझ्ने सेक्सन। यो जग्गामा चाहिँ हामीले बुझ्ने खालको केही पनि भेटिनँ हो मैले। अब यस्तै रहेछ हाम्रो।
यस्तो रहेछ। ओए यहाँनिर के हो यो?
यो त के रहेछ हौ? जेट जस्तो छ त रवि, जेट। हुन त मलाई पनि त्यो साइन्टिस्टहरू बस्ने नै यस्तो फिल भइरहेछ। म पनि साइन्टिस्ट त होइन कि हो, कन्फ्युज भयो हो म। बट यो यस्तोमा चाहिँ आउँदाखेरि साइन्टिस्ट ठिस चाहिँ होइन, साइन्टिस्ट जस्तो चाहिँ फिल हुँदो रहेछ क्या, मलाई त्यस्तो लाग्यो है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। So for the first time होला म कुवेतमा आएर यस्तो म्युजियममा घुम्न आएको। अनि त्यो चाहिँ I think first jet होला कि मान्छेले बनाएको, अब हो कि होइन हामी यहाँ आएर बुझ्नेछौँ। अनि कसरी बन्दो रहेछ भन्ने कुरा पनि यहाँ आएर पनि थाहा हुन्छ। So this is the first time यहाँ छ हजुर। This is the replace of, साँच्ची होला मैले बुझिरहेको छैन हो, मैले देखाउन मात्र आँटेको, मेबी त्यस्तै लाग्यो मलाई। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो कस्तो छ। तर मैले फर्स्ट धेरै भयो भ्लग पनि नगरेको होइन, सो त्यही भएर पनि अलिक बोल्न चाहिँ गाह्रो गाह्रो लागिरहेछ हौ, साथीहरू पर छ होइन, अल्छी लागेर। सो यो चाहिँ के रहेछ त, मलाई त थाहा भएन, एक्लै पस्नु पनि पो डर लाग्यो त। एनिस यहाँ आउँदा मलाई त एक्लै पस्नु डर पो लाग्यो यहाँ त। ल यो जेटै होला हौ, मलाई जेटै जस्तो लाग्यो। यहाँ पस्नु मलाई डर लाग्यो त, हेर त तिमीलाई पनि डर लाग्यो। के रहेछ छिर त, साथी पहिला जाऊ न जाँदा म त मलाई पनि बच्छु नि। हेत्तेरिका यो के हो, म त तिमीलाई छिर।
आऊ है यता पो म त निस्केको।
निक्लिने रहेछ यताबाट पनि रहेछ त, के रहेछ यो? बुझे त कसम मरि जाउँ यस्तो भइसक्यो। अहिले बाँचेर फेरि कसले पैसा दिन्छ नि जाँदा जाने बेला। तर
ना बाबा ना।
यो बुझे त के हो के हो, न बाँदरको अगाडि नरिवल थमाइदिएको जस्तो मात्र भइरहेको छ, न खानु न। के हो फर्स्ट रोबोट हो कि क्या हो, मलाई थाहा भएन यार।
ट्राई गरेर हेर।
के के हो यो, बुझे त मरिजाउँ। यो चाहिँ के हो? यो चाहिँ के रहेछ रवि?
एकछिन त्यो अपडेट गर्ने के रे के रे भन्ने हो।
स्पेस एन्ड मी। हत्तेरिका, ल है अपडेट गर है मास मात्रै भयो।
मैले
मेरो ब्लगमा फेरि अर्को पार्ट यो स्पेस। सो के गर्नु अब होइन, जिन्दगीमा आउनुपर्छ कहिले कहिले। ए, होइन म त कता छु,
कस्तो झुकाउने रहेछ त नि।
कस्तो झुकाउनु रहेछ त अनि। हत्तेरिका, ल अब साँच्ची कुरा भन्नुपर्दा स्पेसको नलेज एउटै छैन। म अघिदेखि त्यही भनिरहेको छु, त्यो के अरे बाँदरको हातमा नरिवल दिएको जस्तो मात्र छ मेरो लागि। यो होइन, केही बुझेको छैन, बस हेर्नु चाहिँ हेरिरहेको छ साथीले। अब बुझे त मरेको। यो स्पेसमा खाने कुराहरू रहेछ, हो रहेछ। यो स्पेसमा खाने कुराहरू यति मात्र अलाउ, किनभने त्यस पछाडि खाएपछि दिशा आउँछ नि त, दिशा गर्न गाह्रो हुन्छ भनेर हो यस्तो यस्तो खानेकुरा म्याक्सिमम् स्पेसमा खानुपर्ने खानेकुराहरू बस यति मात्र है विचार, किनभने दिशा गर्न गाह्रो हुन्छ स्पेसमा, त्यही भएर यो खानेकुराहरू मात्र अलाउ छ भनेर।
टमेटो कहाँ के चपाटे कहाँ गयो त?
सो देख्नुहुन्छ स्पेसमा खाँदाखेरि कसरी उठ्छ, किनभने स्पेसमा हाम्रो यस्तो इन्भाइरोमेन्ट छैन होइन, गुरुत्वाकर्षण बलै के छैन नि त, त्यही भएर यसरी खान्छ अरे। हेर्नुहोस्,
यहाँबाट हेर न।
सोह्र I don't know. अनि यो उता देखाइरहेको छ ब्रस कसरी गर्छ भनेर, ल्यापटपहरू पनि कसरी उड्छ होइन, कसरी राख्छ स्पेसमा हुँदाखेरि के के गर्नुपर्छ होइन, त्यो सबै देखाएको रहेछ। सो यसरी देख्नुहुन्छ तपाईँहरूले सर्टहरू कसरी उडिरहेको छ देख्नुभयो, सर्टहरू कसरी उडिरहेको छ देख्नुभयो। सो स्पेसमा के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू पनि ऊ नबुझ्ने साथीले मलाई उता भनिरहेको हो। ल यहाँ पनि हेर्दैौँ है हामी कसरी हेर्छ। आमामा, ल स्पेसको अनुभव गर्न पाइयो यार। हेत्तेरिका, यसरी हुन्छ हेर्नुहोस् यार, जिन्दगीमा फर्स्ट टाइम फिल। मलाई देख्नु भएन होला है, बट कति कुराहरू मैले तपाईँलाई देखाउनु बाँकी छ हो। आमामा, यो सबैको स्पेसकै कुराहरू मात्रै रहेछ, कसरी मान्छेहरू बस्छ, कसरी यस्तो यस्तो गर्छ, सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। सो यो पानीमै हो कि त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। अनि the human body, the human body हो रहेछ है। ओ my God, हेर्नुहोस् तपाईँहरूले, डराइ डराइ देख्नुपर्छ जस्तो फिल भइरहेको छ, नजाउँ होला यताबाट। सो के भन्नु अब, ए यहाँ रहेछ नि कसरी बस्छ स्पेसमा होइन, मान्छेहरू कसरी बस्छ भनेर पनि देखाएको रहेछ। यो चाहिँ सबै के भन्छ लुगाहरू। अनि स्पेसभित्र के के हुन्छ त हेर्न सक्नुहुन्छ, बटनहरू दबाउँदाखेरि कता कता पुगिन्छ। सो ओभरअल सबै अल अबाउट स्पेस सबै जाने भयो। ल स्वागत गरिदिन त यत्रो।
म यत्रो भ्युवर्स छ यहाँ ड्याङ्गै।
के भन्न चाहन्छ एनिस?
के भन्नु, रुपेशको भिडियो नहेरिदिनु।
आमामा, यस्तोसम्म त कसले भन्छ होला यार, अलि राम्रो भन।
रुपेशको भिडियो हेरिदिनु होइन, रुपेशसँग दुई चारवटा सब्सक्राइबर छ।
अलि ठुलो स्वरले भन।
रुपेशको दुई चारवटा सब्सक्राइबरहरू छ होइन, बढाएर 5वटा पुऱ्याइदिनु।
यता आएर। बस धन्न त्यति पनि भनिदियो।
बस।
ल हामी एउटा पार्ट चाहिँ सकियो, अब हामी अर्को कार कलेक्सन अरे के केमा अरे त्यहाँनिर जानु बाँकी छ।
सब्सक्राइबर 5 होला, 5वटा भिडियो 5000वटा छ।
सो यता कुराहरू इग्नोर गरेर अब आउने कार कलेक्सनमा हामी सिधै स्वागत गर्नेछौँ।
लाइक त 25 छ।
ल फेरि हाम्रो अर्को एपिसोड भने आज हाम्रो साल चाहन्छु। ल अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत छ। यो एपिसोड रहेको छ नेचुरल नेचर कस्तो हुनुपर्छ होइन। ओ म एउटा सार्क
फोन चाहिँ नगर है।
सार्क होइन रवि, यो यता चाहिँ यहाँ जाने भनेको नि मैले।
यहाँभित्र
यो मुनि हो, मुनिबाट कहाँबाट जान्छ हो? ल ल ल होइन पाउँछ होइन।
यस्तो थियो होला हौ।
ऊ चरा चरा ऊ रवि चरा होइन त्यो
मुनि हिँड्ने जग्गा पनि छैन रहेछ नि त। यो माथिदेखि हेर्ने मात्रै हो।
हो र? ऊ लिप्स छ त नि, लिप्स।
एलिभेटर तल ग्राउन्ड फ्लोरमा छ, ग्राउन्डदेखि जानुपर्ने रहेछ। खसी तलदेखि
चमेरा। ल ल अहिले तपाईँहरूलाई खतरा खतरा चिज बसेर देखाउनु पाउने रहेछ। सो हेर्नुहोस् होइन, नेपालमा पनि नगरे त नहुने रहेछ नि होइन। हाम्रो हेर्नु न तपाईँहरू कस्तो छ यस्तोमा पनि क्या।
यस्तै काम काम खोजेर आउनु पऱ्यो यार, भएन यार।
म पनि यस्तोमा ठिक रहेछ यार, मासला।
ए मन दुख्यो यार मेरो त,
के रहेछ?
मन दुख्यो यार।
किन हौ?
हेर्नुहोस् नेचुरल,
घोडा जस्तो काम गरेँ यार,
यिनीहरूको काम मजा लागेको अरे हौ। मलाई त रियल बर्ड जस्तो लागिरहेको रहेछ, होइन रहेछ नि। रियल बर्ड जस्तो लागिरहेको त होइन रहेछ। यो यस्तो चरा पाउँछ नि हाम्रोतिर। यो मान्छे अब बस्ने धेर होइन, अब धेर बस्ने दिन छैन कुबेर, मजा गर। यस्तो हाम्रो माछासँग पकाएर खान्छ
के हो यो?
खोइ।
नाम त छैन, माछासँग पकाइ खान्छ।
यो चरा हेर्नु, चराले कसरी खाइरहेछ। हो यो रुख रुखमा चराहरू छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मलाई त यहाँ आउँदा त साँच्ची होला त्यो है, हामी त्यो पाहाडमा घुम्नु गएको जस्तो फिल भइरहेछ नि होइन रवि? यहाँतिर घुम्नु आउँदा अहिले त्यो पाहाडमा त्यो हुन्छ नि, त्यो भाइब्स त्यो आइरहेछ क्या। सो ओभरअल यता बाबु छ, चमेराहरू उडाएको। यस्तो हाम्रो नेपालमा हो भने हाम्रोमा यस्तो बनाइराख्नु पर्दैन, आफै आउँछ चराहरू हाम्रोतिर नेपालमा। यो देखेर, यो मेरो भिडियो देखेर नि त्यति चाहिँ गर्नु पर्यो है। यहाँनिर हेर बिचराहरूले,
गानाहरू पनि रहेछ नि, फलफुलहरू पनि।
मान्छेहरूले हेर्नु बिचरा चरा नभेटेर यसरी उडाउँछ यो चमेरा।
चमेरा।
यो पुतलीहरू, यो पुतली हाम्रोमा छैन। ल कहाँ गयो, यो छैन हाम्रोमा। अब चाहिँ गर्नु पर्यो। त्यहाँ भोट दिएको छ, तिम्रो पनि भोट दिएको हो कि होइन? यसरी यहाँ त कराउनु चाहिँ कुन चरा कराएको हो?
खामहरू पनि लगाइदिएको रहेछ हौ। खामहरू त यहीँ नै छ नि।
सो यस्तो यतिकोमा हाम्रो नेपालमा त्यतिको पनि पाउँछ, बनाइराख्नु पर्दैन हो। सो अब यतिको चाहिँ टुरिज्म प्लेस बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। डेभिड फल्सको जस्तो भाइब चाहिँ आइरहेको छ हो। सो हेर्नु होला। तर यो तपाईँहरू नझिक्नु होला, सबै बनावटी हो नि, फेरि बनावटी, यो कुनै पनि नेचुरल होइन। देखेको माछाहरू छ ऊ, यो माछाहरू चाहिँ नेचर मतलब यो उनै हो, तर यो रुखहरू चाहिँ होइन है। यतातिर हेर्न सक्नुहुन्छ माछाहरू पुरा घुमिरहेछ हो। सो अहिले आउला, तर ठिकै रहेछ, राम्रै रहेछ सबै है। डेभिड फल्स त यहाँ रहेछ है, यो डेभिड फल्स यहाँनिर सिधा झर्छ तल।
चिसो हावा, झर्नाको पानी, चरा चुरुङ्गी।
अब हो
हामी त आज कता आयो?
नेपाल जाने मान्छे त नेपालमै पुग्यो क्या हो।
तर जे होस् फर्स्ट टाइम होला मेरो युट्युबमा भ्लग सबैको आउने भयो है। खुसी मान है, खुसी ल।
हाम्रो देखेर उनको लाइक सब्सक्राइब गर्छ है।
हेर
बुढो बाँदर
यो बाँदर हेर न, यो बाँदर एनिसको साथी हो।
एनिसको साथीहरू। म त रवि जत्रै थिएँ नि।
दाजु यहाँ छ, भाइ चाहिँ यहाँ रहेछ। तर यो बाँदर हाम्रोमा चाहिँ रियल पनि पाउँछ, यहाँ चाहिँ बनावटी भयो भने मान्छे हेर्न आउँछ हो। यो चाहिँ डिफ्रेन्सेस हो।
ए हो नि,
यो बाँदरले यसरी हग्छ अरे, यो बाँदरको हो गु,
म बाँदरको नानी हो।
यो बाँदर चेपा गाडा साला। ल तपाईँहरूलाई अझै देखाउनु बाँकी छ त्यहाँनिर माछाहरू चाहिँ डेन्जर डेन्जर। यो टेलिस्कोप हो, हेर्नु टेलिस्कोप अब यहाँबाट देखिन्छ।
लिजार्ड रहेछ है, देखिँदैछ लिजार्ड। लिजार्ड छ हेर न, देख्दैछ भित्र।
ए नि
यहाँ हेर, यहाँ हेर, यहाँ झन् राम्रो रहेछ।
यहाँ एकछिन तिमी हेरेर बस त, यहाँ पनि आउँछ हेर न।
यहाँ हेर नि, त्यहाँ झन् जङ्गलहरू पुरा।
आमा खोइ धेरै आउँदो रहेछ यहाँ, अर्कै दुनियाँ पुग्दो रहेछ हेर्ने। ओ my God,
जनावरहरू के के हो जस्तो रहेछ।
उल्लु
मलाई पो जाडो चल्यो।
उल्लु पो आयो यहाँ त।
हो रहेछ त।
रवि एकछिन बसिरहेको त के के देखाउँछ।
भिडियो सबै
आमा
यहाँ तल हात्ती रहेछ, हात्ती के हो यहाँ?
हात्ती यो एकछिन यो यहाँ चाहिँ के देखाउँदो रहेछ, म यहाँ बिर्सेँ। ए छिप्कीले छिप्कीले आमा आमा कस्तो मजाको यार यो नेपालमा पनि चाहियो है, यो चाहिँ नेपालमा पनि चाहियो। आमा ल यो नेचुरल चाहिँ मलाई बवाल लाग्यो है, नेचुरल चाहिँ राम्रो लाग्यो।
फोटो खिच्नु भनेको छैन हौ आज यसले।
अँ भनेर त नि किन फोटो उता हेर त्यहाँ।
ल मलाई
ल यहाँको फोटो सेसन चलिरहेछ। सो अब तपाईँहरूलाई यस्तोहरू देखाउनु के देखाउनु होइन, यो सबै राम्रो हो। अब यस्तोहरू हामी खोज्न कहाँ जा, हाम्रो नेपालमा यो छैन। ल तपाईँहरू भन्नुहोस् छैन यस्तोहरू पनि यिनीहरूले कस्तो मजाले हेर्नु न, खानेकुरा दिएर पनि गइरहेछ क्या। त्यो खै के भन्नु होइन, यो कत्रो ठुल्ठुलो रहेछ हौ आमा, सबै रहेछ हो। सो let's see, अहिले हामी भेटौँला। ठिकै रहेछ है, केही छैन। अब फेरि अर्को माछा हेर्नेतिर जान्छु म, अलिकति टाइम नभएर हिँडेरै जानुपर्ने बाध्यता भयो। सो केही छैन, अब माछा हेर्नुपर्छ। माछा सार्क फर्स्ट टाइम, ए सार्क छ नि रवि नि, यो सार्क थियो भने फर्स्ट टाइम मैले देख्न गइरहेको छु जस्तो लाग्छ।
ल ल एनिसिन कहाँ गयो?
आऊ तिमी पनि आऊ न,
त्यहीँ फस्छ। ल आउँदैछ।
आऊ तिमी पनि यही हो सार्क, यो
अँ हो त,
सार्क। अनि यो परबाट पनि घुम्ने हुनुपर्ने नि, यहाँ रहेछ नि पर।
हो नि,
ऊ त्यहाँ सुति पनि रहेको छ, ऊ त्यहाँ ठुलो छ,
हो र।
सुतिरहेको छ हेर न। आम्मा यो चाहिँ के रहेछ?
आम्मामा, ओ मा गोत्रो लभ रहेछ।
माथि हेर न, ऊ रवि हो, यो के पो भन्छ हौ यसलाई?
के हो के हो यो त? आम्मामा।
के सामान हो यो? ल आमा म आयो, छेउमै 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 आयो, छेउमै आयो। ऊ ऊ ऊ हेर न, ऊ कतिवटा छेउमा आएको। आमामामा ऊ त्यो चाहिँ रहेछ ऊ सर्पवाला माछा। यो चाहिँ सर्पवाला माछा है। अघि सार्क देखेको थिएँ किन केटाहरूले पर? ऊ सार्क ऊ माथि हो।
गयो पर, अब एकछिन आउँछ है यता घुमेर।
मलाई त यहाँ फुटाएर भित्र पस्दै भन्यो म त पस्थ्यो।
मम्मा हेर न, मार्छ उ त्यो सार्कले त खान्छ नि। ऊ यसको आँखा हेर न डिल्ली टल्काएको। यहाँ सार्क आउन आँटेको छ है अहिले। ऊ आयो। ए यो त होइन,
सब त आउँदैन रहेछ।
सार्क त आउँदैन रहेछ। ऊ आयो अर्को ठुलो माछा।
ए रवि पो रहेछ, म त को होला
आयो, आयो, मैले चाहिँ आमामामा आयो।
ल बच्चा।
ऊ हेर न नि, छेउमै आएको फिल्म हेरेको छ नि। ए फोटो पो होला सर। ल ल, ऊ सार्क भर्खर आयो है, तपाईँहरूले देख्नु भएन होला। आम्मा, सार्क, औ, आमामा, कति धेरै। ऊ, कति धेरै, अरे, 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 अरे। सार्क अहिले आउँदैन रहेछ कि, अहिले यसमा आउँछ, म तपाईँहरूलाई देखाउँछु सार्क। सो सार्क अहिले बिजी छ, सार्क अहिले बिजी छ। आमामा उता फोटोसुट चल्दैछ, अब हेर्न सक्नुहुन्छ फोटोसुट हो। सिरियस भएको रहेछ फोटोसुट गर्दा गर्दा, तर केही छैन। यता चाहिँ क्यामराम्यान फुल पैसा असुल पोज्छ हो यो। ल, अहिले जाउँ ल, यो चाहिँ के रहेछ भन्ने कुरो मलाई लागेको थियो। ल यो चाहिँ हाम्रो एनी साथीले फ्री टाइममा गर्दाखेरि यस्तो जेली फिस भन्छ यसलाई, यसलाई जेली फिस। ल तपाईँहरूलाई परी माछा कस्तो हुनुपर्छ जस्तो लाग्छ, यहाँ परी माछा हेर न, यो चाहिँ परी माछा हो है। टेनिस यहाँ परी माछा रहेछ यार, आउन। परी माछा, परी परी ऊ हेर न, आम्मामा परी हो यो चाहिँ परी है हो, सबै छ फुलबुट्टा सरी।
परी है परी। हजुर यो पनि माछा हो?
यो पनि माछा हो। यो त भित्र बस्छ जोडी।
ए यो पनि माछा अरे हौ।
ढुङ्गा बस्छ त्यो चाहिँ भित्र जोडी त
यो
स्टोन फिस।
Stone fish.
जिन्दगीमा देखेको भए पो थाहा हुन्छ।
पोइजन फिस पनि रहेछ। नेपाल रक गोवन साप जस्तो पोइजन फिस।
हजुर।
यो पनि फिस अरे, ल यो पनि स्टोन फिस अरे। यसको साथ चाहिँ फेरि यहाँ बसेको छ।
पनि छ हौ पोइजन फिस।
अब हेर न, अब यो मान्छे म सकिनँ। हो ल केही छैन। ल अब हाम्रो यो के भन्छ परी फिस पनि हेऱ्यो। अब यो चाहिँ घुमौली फिसहरू, घुम्दै बस्ने फिसहरू। यो चाहिँ सार्कको छोटो छोटो बच्चा हो भन्दाखेरि पत्याउनुहुन्छ होला, यो चाहिँ सार्कको बच्चा होइन, होइन त्यो नर्मल नै हो। ल अब हामी अस्ट्रिचकोतिर आयो। यो चाहिँ पेङ्गुइन है, पेङ्गुइनको सानो बच्चा। अनि पेङ्गुइन पनि एउटा के भन्छ स्तनधारी प्राणी नै भन्छ होइन, स्तनधारी नै होइन, त्यो जन्माएर बुबु खुवाउने मामेल कि केमा पर्छ होइन र? यहाँ अँ मामेलै हो भनेपछि त्यही हो, हो स्तनधारीमै पर्छ।
म्यामले हो।
So this is the big ostrich. तपाईँहरूलाई के भन्नु होइन, यो अस्ट्रिचै हो। अनि ल यो चाहिँ हाम्रो चराहरूको हो है सबै। तर अब यो जति पनि हेरिराख्नु भएको छ नि, यो चाहिँ सबै हाम्रो नेपालमै पाउँछ क्या। तर अब होइन यहाँ चाहिँ यसरी हेर्नुपर्छ। यो चाहिँ रिसाको हो, रिसाको भेडा।
त्यस्तो कस्तो नानी यहाँ रहेछ।
यो चाहिँ मेरो अनि साथीको बुढी र उसको छोरा रहेछ है। हेर न कस्तो सुहाएको, आमामा। ल ठ्याक्कै दाजुभाइ हो कि क्या हो? मम्मा दाजुभाइको छोरा रहेछ।
खाना मिल्दैन पो रहेछ त।
आमामा यता चाहिँ हच सो ओभरअल एकदम दाजुभाइ रहेछ है, दाजुभाइ हो। हेर न कस्तो मिलेको। ल ल
म हानिदिएको ल दाजुभाइलाई ठिकै आएको।
दाजुभाइ आमामा यो उमा
हेर यता हेर लु बस,
मेलामा छुटेको रहेछ हौ उनीहरू, मेलामा छुटेको रहेछ त्यतिखेर।
यता हेर बस।
हामी I think this is all about the variety of fish, but मलाई थाहा छैन हो कस्तो हो यो फिसहरू। घोडा जस्तो रे यो, बिग बेली, बिग बेली खै के भन्दो रहेछ हो। अनि यसलाई अनि खै के भन्छ हो मलाई थाहा छैन। यो चाहिँ हाम्रोतिर के भन्छ, के पो भन्छ ठ्याक्कै बिर्सेँ मैले। खै यो के के हो यो भनेको घोडा फिस हो, यसलाई घोडा फिस भन्छ। अँ सी होर्स भन्दो रहेछ। यो चाहिँ हाम्रोमा बाम माछा हो।
स्नेल भन्दा नि इलेक्ट्रिफाई वाला होला।
युरोपियन एल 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 अँ, हाम्रो चाहिँ एलै भन्छ। एलसिबी त यो माथिको पनि यसलाई चाहिँ हाम्रोमा हिले माछा भन्छ।
यसले मान्छे भन्छ।
सो यता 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 चाहिँ सकियो नै होला अब।
अक्टोपस, अक्टोपस।
खोइ अक्टोपस?
माथि।
कहाँ छ? आमामामामामामामामा, अक्टोपस त यहाँ रहेछ नि त नि। यो चाहिँ अक्टोपस है। यो अक्टोपस रहेछ। यो झिगे माछा भन्छ होइन, सबै रहेछ हौ। यो पुतली भन्छ हामी यसलाई, पुतली ए के अरे, के भन्छ यार यसलाई, मैले ठ्याक्कै बिर्सेँ हौ। खै के भन्छ यार, मैले बिर्सेँ। ल तपाईँहरूलाई welcome छ अर्को हाम्रो एपिसोड नम्बर कति हो थाहा छैन, बट यो चाहिँ हाम्रो अब डाइनोसोरको भेराइटिजहरू, पहिला कुन डाइनोसोर आएको थियो तपाईँहरूलाई थाहा छ कि छैन? मलाई पनि थाहा छैन हो, बट कुन डाइनोसोर आएको थियो भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। अनि अब डाइनोसोरको पनि प्रकार प्रकार छ, कसरी के भएर के कारण भन्ने कुरा, डाइनोसोर कसरी आयो भन्ने कुराहरू पनि हामीले अब यहाँदेखि थाहा पाउन सकिन्छ। सो let's के भन्छ, साथमा रहनु होला। र हामी अब डाइनोसोरको प्रकारहरू हेर्न गइरहेको छौँ। अब तपाईँहरूलाई म डाइनोसोर देखाउन आँटिरहेको छु। डाइनोसोर अब आयो हो। आम्मामा, यो डाइनोसोर त मैले फिल्ममा मात्रै देखेको थिएँ हो। सो यो चाहिँ अब तपाईँहरूलाई यो के जस्तो लाग्छ, बट यो चाहिँ रियल हो है। पहिलाको डाइनोसरहरूको हड्डीहरू, हड्डी अहिलेसम्म पनि राखेको हो होइन? यति चाहिँ मैले रियल भनिरहेको छु यार तिमी। सो यो चाहिँ कस्तो थियो त भन्दाखेरि पहिला यस्तो थियो है, त्यस पछाडि यो चाहिँ यस्तो भएको। यो डाइनोसोर यस्तो खालको थियो। अब यो डाइनोसोरको नाम के हो अब तपाईँहरू पढ्नु होला, मलाई धेरै आउँछ। सो यो डाइनोसोरको यस्तो थियो है। सो अब तपाईँहरूलाई म देखाउँछु, यो डाइनोसोर यस्तो थियो। यो डाइनोसोर चाहिँ यो है, तपाईँहरू झुक्नु होला, यसको साउन्डहरू पनि छ, डराउनु होला, तपाईँहरू नडराउनु होला, त्यो बेला डेन्जर हो यो। सबै। अब तपाईँहरूलाई म अर्को डाइनोसोर देखाउन गइरहेको छु। यो डाइनोसोर काँडेवाला डाइनोसोर हो, के भन्छ तपाईँहरू पढ्नु होला। तर यो त्यतिखेर यस्तो थियो, सिङ हेर्नुहोस्, र उसको बच्चा होइन। अब तपाईँहरूलाई म मेन डाइनोसोर, सबैभन्दा खतरनाक डाइनोसोरसँग मिलाउन गइरहेको छु। यो चाहिँ खतरनाक भन्दा पनि खतरनाकै हो होइन। अनि यो डाइनोसोरको मैले पिक्चर चाहिँ भेटिनँ होइन, तर डाइनोसोरको पिक्चर भन्दा पनि यहाँ मान्छे चाहिँ रहेछ, तर यो डाइनोसोर सबैभन्दा खतरनाक। यसको दाँतहरू हेर्न सक्नुहुन्छ। ऊ दाँत, ओ करायो करायो। अब यसको म तपाईँलाई नङ देखाइदिन्छु, नङ। यसको नङ हेर्नुहोस् कस्तो थियो पहिला, कस्तो थियो, त्यस पछाडि कत्रो भयो हो होइन। यो चाहिँ बिग डाइनोसोर। अर्को तपाईँहरूलाई म देखाउन गइरहेको छु, अर्को डाइनोसोर रहेको छ यो। यो चाहिँ तपाईँको यो कस्तो ठाउँमा बस्ने हो के हो सबै यहाँ लेखेको छ, तपाईँहरू पढ्नु होला। बट यो डाइनोसोरले चाहिँ माछा खान्थ्यो अरे है। यो डाइनोसोरले चाहिँ, यो डाइनोसोरको बच्चा हो। यो डाइनोसोरले चाहिँ सार्क पनि खाएको छ अरे पहिला। ऊ सार्क चाहिँ हो कि होइन, तर खान्छ खाछ। यो चाहिँ डाइनोसोरले खाएको हो। ल अरू अब यो भनेको एकछिन है, यो के रहेछ म देखाउँछु। यसको फोटो कहाँ छ खोइ? यो चाहिँ सार्क हो, सार्क हो यो। यो चाहिँ सार्क हो है। यो चाहिँ सार्क कहाँनिर त होला म पुरा देखाउँछु भन्दाखेरि यहाँ छ, देखाउँछु। सार्क, यो सार्क हो, देख्नुभयो सार्क कस्तो छ सार्क? ओ घुमेको, यो घुमेको सार्क हो, सबैभन्दा डेन्जर सार्कमा पर्छ हो यो। सो ठिकै छ। अब अर्को मेन डाइनोसोर, यो चाहिँ अब नाम थाहा छैन हो, तर पनि डाइनोसोरै अरे।
यसको हड्डी चाहिँ पहिला मरे पछाडि अनि यहाँ ल्याएर राखेको अरे। आमामा, यस्तो यस्तो अहिलेसम्म भएको भए के हुन्थ्यो होला हाम्रो हालत। ऊ खुट्टा हेऱ्यो न, खुट्टा रियल। आमामा, माथि माथि पनि चरा उड्नु चाहिँ उडिरहेछ है। ऊ माथिको चाहिँ पहिलाको डाइनोसरहरू आगो फाल्ने। अब यो डाइनोसर चाहिँ यस्तो खालको थियो। अनि यो चाहिँ फेरि पानीमा पाउने डाइनोसर है, यो पानीमा पाउँछ।
गयो हो अब त।
यो चाहिँ कस्तो छ भन्दा ऊ हेर्न सक्नुहुन्छ। ऊ आमामा, उडो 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 कस्तो छ त ल हेर्नुहोस् त। मम्मा, यसको खुट्टा देखाउँछु म तपाईँलाई। खुट्टा, ऊ खुट्टा, खुट्टा हेर्नु त हो। ओ my God. अनि यस्तोले पहिला पहिला अहिलेसम्म भएको भए हामीलाई त टिपेर खान्थ्यो होला होइन, छापचुपै पारेर खान्थ्यो। आम्मामा, हेर्नु न ठुलो। आम्मामा, के हो यो? यस्तो यस्तो भएको भए ऊ हेरौँ त, म यहाँ छिरी जान्छु होला हौ, म छिरेको छिरिनँ। आम्मामा, यो त्यत्रो पहिला पाइन्थ्यो, अहिले भएको भए। हत्तेरिया, यो के हो? यो चाहिँ यिनीहरूको हड्डीहरू होला मेबी है। सो यो चाहिँ हाम्रो सानो सानो पुचुङ्ग्रे डाइनोसर हो होइन। अब यस्तै रहेछ पुचुङ्ग्रे डाइनोसर। सो ओभरअल डाइनोसर हामीले सबै भेराइटीहरू देखाइदियौँ है। अब हामी चाहिँ कार कलेक्सनमा आएको छौँ। कसरी कारहरू बन्ने हो होइन, कारको मतलब जे भयो भने बसहरूको उत्पत्ति होइन कसरी भयो भन्ने कुराहरू चाहिँ अब हामी तपाईँहरूलाई देखाउन गइरहेको छौँ। सो कारहरू होइन, कार भन्नु बित्तिकै कस्तो हुनुपर्छ भन्दाखेरि एकछिन फर्स्ट कार भन्दा पनि पहिला हामी बोटको निर्माण कसरी भयो होइन, पानी जहाज कसरी पानीमा तैरिन सफल भयो भन्ने कुराहरू हामी अब यहाँ तपाईँलाई देखाउन खोजिरहेको छौँ। तपाईँले देख्नुहुन्छ है मेरो पछाडि, हो क्या होइन? सो फर्स्ट यसरीबाट हुँदै जान्छ, यसरी बन्दै जान्छ होइन। अब कसरी कसरी बन्छ तर बन्छ बन्छ। सो यो चाहिँ सबै बोटहरूको परिकार होइन, कुन कुन बोट कस्तो कस्तो। अब जिन्दगीमा हामीले त बोटहरू देखेको छैन होइन, बट अब यहाँ हेरेर पनि थाहा हुन्छ बोटहरू कस्तो कस्तो हुन्छ होइन, कसरी काम गर्छ होइन, सबै यहाँ देखाएको छ। कसरी बनाउँछ भनेर पनि यहाँ देखाएको छ है। तपाईँहरू बनाउनुहुन्छ होला सायद, हेरेरै भए पनि। ऊ के के हो अब यति साह्रो त मलाई नलेज त छैन होइन, तर यो भनेको सबै कसरी बनाउँछ भन्ने नै होला मेबी। सो यो उड्ने बोट, उड्ने भन्दा पनि बोट त बोटै होला होइन, तर कस्तो खालको हो त्यो चाहिँ थाहा भएन मलाई। सो उड्ने नै हो, उडाउँछ। अब तपाईँहरूलाई म कारमा चाहिँ देखाउन गइरहेको छु। ए यहाँ एउटा तपाईँहरूलाई के रहेछ यो ऊ पनि रहेछ एक्जाम्पल, यस्तो यस्तो खालको पनि हुँदो रहेछ है होइन, यो माथि छ टक्कसँगले। त्यो कार अब तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ 1990को कारहरू कि कतिको भन्छ अब मलाई थाहा छैन होइन। सो योभन्दा पनि अझै कारको चाहिँ हामीसँग अझै छ भेराइटिजहरू। कारको त ऊ त्यहाँ रहेछ र, ऊ त्यहाँ छ। सो यो चाहिँ के भन्छ अब कारको पार्ट पूर्जाहरू है, कसरी कसरी चाहिँ कार बन्छ होइन। यहाँ हेर्नुहोस्, यसरी उकालेपछि बन्दो रहेछ क्या, यो साइडबाट अनि यो छिराएपछि त्यसले काम गर्ने रहेछ होइन। सबै पार्ट पूर्जाहरू देखाएको छ है। मेन भनेको यो बाइक लभरहरूको लागि रहेको छ। अब म देखाउन गइरहेको छु तपाईँहरूलाई bike lover. Oh my God, हेर्नुहोस् न लुक हेर्नुहोस् होइन। अझ भने डुकाटी हेर्नुहोस्, डुकाटी हेर्नुहोस्। अझ भएन भने यता हेर्नुहोस्, यो के हो, बोटलेस। ओ my God. अब आउँछ हाम्रो Yamaha XT500। Oh my God, पहिलाको होन्डा हेर्नुहोस् है होन्डा। ओ my God, यो बाइक चाहिँ मलाई थाहा भएन। आमामा, यो बाइक हेर्नुहोस् न, यो बाइक लभरहरूको लागि हो यो चाहिँ। यो स्कुटी, पहिलाको स्कुटी, यो पनि स्कुटी नै हो है। So oh my god, one of the best bike जस्तो लाग्छ यो चाहिँ।
ओ my God, हेरौँ न, यो चाहिँ स्कुटी जस्तै हो है, तर बवाल लाग्यो मलाई यो। अनि त्यहाँदेखि ऊ त्यहाँबाट यो बवाल लाग्यो। सो यो चाहिँ पहिला पहिला निकाल्न आँट्दाको यस्तो पनि हुन्छ है भन्दै यहाँदेखि चलाउँदै चलाउँदै बाइक कारहरू बनाएको है। अब तपाईँहरू कार कलेक्सनमा लान्छ है। यो चाहिँ तपाईँहरू देख्नुहुन्छ यो टायर कसरी चाहिँ बन्छ भनेर। अब कारहरूको कलेक्सनमा चाहिँ के देखाउनु कारहरूको कलेक्सन। आम्माम, स्पोर्ट हेर्नुहुने कि भ्यान हेर्ने कि जिप हेर्ने कि, ओ my God, के हेर्ने? ओहो यो हेर्नु त, सेट खान्छ खान्छ मार्केट खायो। आमामामा, कारहरू पनि है, के गर्नु अब हामीले त हेर्ने हो, सकिँदैन। ओ my God, नाम पनि बिर्सिन्छु होला। यो कार मलाई बवाल लाग्यो यार, मासाला के हो यो? ओ my God, यो चाहिँ कसले लग्छ यो? मलाई त मन परेन, पहिला पहिलाको रहेछ। आमाम, यो हेर्नुहोस्, ओ my God, यो हेर्नुहोस्। आमामा, my God, यो कार हो नि बवाल, यो कार नि बवाल रहेछ हो। मामा, यो कार झन् बवाल छ, यो कार नामै आएन हो मलाई, बट कारको कलेक्सन बवाल, सबै बवाल बवाल। यो भनेको सबै कारको कलेक्सनहरू हो होइन, हेर्न सक्नुहुन्छ। अब अरू भनेको अब यस्तै हो ल। यो चाहिँ सबै अब पहिला पहिलाको हो होइन। अघि भइसक्यो मेरो साथीको। ल ल है ल, आमा ल अलिक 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 देखाउनु पऱ्यो है, पावर आउँछ नि कहाँ अब। अनि तिमीले एकैचोटि सकाइदिएको हो रहेछ तिमीलाई, मलाई मन पऱ्यो है। यता केटाहरूको बास्केटबल यहाँ गर, म बास्केटबल कसरी हान्नुपर्छ म सिकाउँछु यहाँ। उ त्यो मेरो राख बास्केटबल यसरी पो रवि खोइ एकछिन है।
हप्दैन हौ मलाई, हप्दैन हौ, छैन हौ।
छैन रहेछ यहाँ।
अभि अभि ल ल ल राम राम।
आमामा पहिलोचोटि सर्टमा देखेँ त यसरी। यसरी हो। छैन रहेछ यहाँ।
अब मान्छे घुम्नु पर्छ हौ, छैन हौ, कोही छैन।
ए ए ए
विशालले मिस्टेक
ल ल ल आऊ आऊ आऊ।
आइवा
जामो
ल ल कमल हल्लाउनु पर्छ है।
छिटो। अँ अझ
च्यालेन्ज अरे, च्यालेन्ज, हुला हुप च्यालेन्ज। चल न अहिले धेरै नाना नगर है।
अहिले उता एलसिडी नै फुटाइदिएर फेरि।
यहाँ हेर ललिपल।
ए
खोइ खोइ।
लो।